साथीहरू, फेरि पनि म भुन्टी रिभ्यू च्यानल लिएर उपस्थित भइसकेको छु सधैँ चाहिँ। साथीहरू, तपाईहरू पनि भुन्टी भूपेन्द्रको फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गरिकन हामीसँग जोडिन नबिर्सिनु होला साथीहरू। अब कुरा गरौँ साथीहरू, भुन्टी भूपेन्द्र र भीमको। यति धेरै मिल्ने साथीहरू, भुन्टी भूपेन्द्र अहिले भने किन कठोर दुश्मनी झैँ भइरहेका छन् साथीहरू? पक्कै पनि यसको पछाडि भने कसैको हात हुनुपर्छ भन्दा पनि साथीहरू तपाईँले हेरिसक्नुभयो होला भीमले कसले चाहिँ उचालिरहेका छन् भनेर। साथीहरू, भुन्टी भूपेन्द्र त राम्रै थिए साथीहरू, सकेसम्म आफ्नो भाइलाई आफ्नो देवरलाई सकेसम्म राम्रै गर्छु, माया दिन्छु भनेर भनेका थिए भने साथीहरू यता देवर अनि आफ्नो भाइ भीम भने धेरै नै धेरै नै मातिसकेका छन् साथीहरू। वरिपरि रहेका आफ्नो छिमेकी दाई भन्ने मोटे दाईले धेरै नै भीमलाई उचालिसकेका छन् साथीहरू, भूपेन्द्रको विरुद्धमा उचालिरहेका छन् साथीहरू। तर भीमलाई थाहा हुँदैन कि मलाई कसले उचालिरहेछ, मलाई कसले के गरिरहेछ, मलाई कसले फसाउन खोजिरहेछ भनेर उसलाई केही पनि थाहा हुँदैन साथीहरू। यस्तिकै क्रममा भने साथीहरू पुलिस केस गर्न गएको हुन्छ साथीहरू आफ्नो दाईको लागि साथीहरू। र यता भने भुन्टीले आफ्नो ससुराबालाई फोन गरेर यस्तो सबै कुरा भनिसकेपछि सकेसम्म म बुहारी चिन्ता नगर, म भीमलाई सम्झाउने कोसिस गर्दछु भनेर भनेका हुन्छन् भने साथीहरू उता आफ्नो भूपेन्द्रको बाले आफ्नो कान्छा छोरा यानि कि भीमलाई फोन गर्छन्, त कता छस्, त के गर्दैछस् भनेर फोन गर्छन्। तर उता भीमले भने म ठिकै छु, म कहीँ पनि गएको छुइनँ भनेर यस्तै कुरा भनेर ढाँट्छन्। तर सबै कुरा भुन्टीले आफ्नो ससुरा बाउलाई भनेका हुन्छन् भने साथीहरू त्यसपछि भने त जहाँ छस् कता छस्, त घर फर्किहाल, तुरुन्तै फर्किहाल, त यो के गर्दैछस् आफ्नो दाइमाथि भनेर भन्छन् आफ्नो बुवाले भीमलाई। अनि भीमले पनि अब सबै कुरा भन्छन् साथीहरू, कमाउने छोराको साथ सपोर्ट गर्दा रहेछन्, नकमाउने छोराको भने साथ सपोर्टै गर्दैन रहेछन् भनेर सो भन्छन् साथीहरू। र म पनि जुन दिन कमाउँछु त्यो बेला मैले पनि भूपेन्द्र जस्तै दाइलाई जस्तै माया गर्छन् भनेर सोध्छन् साथीहरू। आखिरमा के यस्तै हो त साथीहरू? वास्तवमा हामीले देख्न सक्ने भनेको यहाँ भनेको अहिले भीम भनेको धेरै नै छिमेकीको कुरा सुनेर धेरै नै बिग्रिरहेका देखिन्छन् साथीहरू। र के भन्नुहुन्छ साथीहरू, पछिल्लो समयमा तपाईँहरूले पनि हामीलाई धेरै नै माया गर्दै आउनुभएको छ साथीहरू। अनि भीमलाई के भन्नुहुन्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। र यति भन्दै साथीहरू अर्को भिडियोमा आउने बाचा गर्दै अहिले भने यही भिडियोमा म बिदा हुन चाहन्छु साथीहरू। हस्त, शुभ दिन।